भारत जान नपाएर छटपटिएका प्रधानमन्त्री केपी शर्मा ओली कसै गर्दा पनि निम्तो नपाएपछि मोदीको सेखी झार्नकै लागि पाकिस्तान र बङ्गलादेशको भ्रमण गर्ने तयारीमा जुटेका छन्। सरकार बनेकै बेलादेखि भारत भ्रमणलाई पहिलो प्राथमिकतामा राखे पनि मोदीले ओलीलाई भारत भ्रमणका लागि अहिलेसम्म बोलाएका छैनन्। भ्रमणको चाँजोपाँजो मिलाउन परराष्ट्र मन्त्रीदेखि आफ्ना दूतसम्मलाई पठाए पनि मोदीको टिमले निम्तो त परको कुरा भेटसम्म दिएन। 5 दिनसम्म दिल्लीमा ढुकेर बसे पनि परराष्ट्र मन्त्री आर्जु राणालाई भारतीय संस्थापन पक्षका कोही पनि नेताले भेट्न मानेनन्। उनी भिजेको मुसो जस्तो बनेर भारतबाट फर्किएकी थिइन्। ओलीले दूतका रूपमा पूर्व परराष्ट्र मन्त्री तथा एमाले उपमहासचिव प्रदीप गेवालीलाई पनि दिल्ली पठाए, तर उनलाई पनि मोदीको टिमले कुनै भाउ दिएन। आफ्ना दूतहरूलाई बेवास्ता गरेर आफूलाई अपमानित गरेको महसुस गरेका प्रधानमन्त्री ओलीले मोदीलाई देखाउनकै लागि भए पनि पाकिस्तान र बङ्गलादेशको भ्रमण गर्ने मनस्थिति बनाएका छन्। यद्यपि प्रधानमन्त्री ओलीको सचिवालयले भने तत्काल कुनै देशको भ्रमणको तयारी नभएको दावी गरेको छ। सचिवालयले कुनै देशको भ्रमणको तयारी नभएको दावी गरे पनि प्रधानमन्त्री ओलीले मङ्गलबार नेपालका लागि पाकिस्तानका राजदूत एब्रार एच हस्मीसँग भेटवार्ता गरेर यसको सङ्केत दिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा पाकिस्तानका राजदूतसँग भएको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। भ्रमणका विषयमा ठोस कुरा नभए पनि सार्कलाई सक्रिय गराउने विषयमा छलफल भएको बताइएको छ। भारतीय प्रधानमन्त्री मोदी हाल नेपाल अध्यक्ष रहेको सार्क सक्रिय बनाउने पक्षमा नरहेका बेला ओलीले पाकिस्तानी राजदूत हस्मीसँग सार्कलाई सक्रिय बनाउने बारे छलफल गरेका हुन्। सार्कलाई सक्रिय बनाउन अध्यक्ष मुलुकका नाताले आफूहरूले पहल गरिरहेको र यसमा आबद्ध मुलुकले रचनात्मक भूमिका निर्वाह गर्नुपर्नेमा ओलीले जोड दिएका थिए। त्यसो त भारतलाई देखाउन ओलीले झापाको बिर्तामोडमा चिनिया लगानीको औद्योगिक पार्क बनाउनेदेखि भारतले मुस्ताङमा बौद्ध विश्वविद्यालय खोल्छु भन्दा विरोधसम्म गरेका थिए। चीनको असहमतिमा सहमत हुँदै ओलीले त्यसको विरोध गरेको चर्चा चलेको थियो। त्यसले भारत नेपालबीच बढ्दै गएको दूरीमा झनै बल पुर्याएको कूटनीतिक जानकारहरूको बुझाइ छ। अझै त्यसमा घिउ थप्ने गरी प्रधानमन्त्री ओलीले पहिलो विदेश भ्रमण चीनबाट मात्रै गरेनन्, चीनसँग विवादास्पद बीआरआई सम्झौता समेत गरे, जसलाई लिएर भारत असन्तुष्ट देखिएको छ। भारत जान मरिहत्ते पनि गर्ने र भारतलाई चिड्याउने काममा पनि सक्रिय भइरहने प्रधानमन्त्री ओलीको दोहोरो शैलीले कूटनीतिमा दीर्घकालीन असर पर्ने विज्ञहरू बताउँछन्। अझ यस्तो अवस्थामा भारतलाई देखाउनकै लागि ओलीले उसका आलोचक मानिएका पाकिस्तान र बङ्गलादेश भ्रमण गरे भने त्यसले झनै दूरी बढाउने उनीहरूको बुझाइ छ।